एउटा समय तपाईँले हैन जब राजेन्द्र लिङ्गदेनसँग चुनाव हार्नुभयो तब राजा चाहिँदैन, अब आवश्यकता छैन भन्नुभएको थियो। अहिले एकाएक किन तपाईँलाई राजा चाहियो?
अहिले त्यो च्याप्टर क्लोज भइसकेको छ वास्तवमा। अब होइन, प्रश्न त्यहाँ केही पनि बन्दैन।
हैन प्रश्न त यहाँ पनि रहन्छ नि, तपाईँलाई अवसरवादी भनेर भन्छन् के? अध्यक्षज्यू स्वागत छ यहाँलाई। थोरै अलिकति कुरा राखिदिनुहोस् न। यो जेठ 15 गतेदेखि
तपाईँहरूको पहिला कुन
हाम्रो युवा मन नेपाल हो, युवा मन नेपाल हो।
हजुर युवा मन, ल छोटो गरौँ, छोटो।
हजुर हजुर, यो जेठ 15 गतेदेखि तपाईँहरूले जनआन्दोलनको घोषणा गर्नुभएको छ, केही कुरा राखिदिनुहोस् न।
वास्तवमा लामो समयदेखि नेपाली जनताले परिवर्तन खोजिराखेका छन्। 18 वर्षदेखि देशमा कायम रहेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको अभ्यासबाट नेपाली जनताले आफूले चाहेको परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। यो अवधिमा राजनैतिक दलहरू र सरकारको अकर्मण्यताको कारण देश सङ्कटै सङ्कटको दलदलमा भासिएको छ। भ्रष्टाचार, बेरोजगारी समस्याले जनता आक्रान्त रहेका छन्। राजनैतिक दल, राजनीति र सरकारप्रति भरोसा टुटेको कारणले गर्दाखेरि जनताले आफ्नो मातृभूमि समेत सधैँको निमित्त छोडेर जानुपर्ने बाध्यात्मक स्थिति अहिले देशमा सिर्जना भएको छ। र समग्रमा भन्ने हो भने जनताले अहिले भ्रष्ट शासन र भ्रष्ट व्यवस्थाबाट मुक्ति खोजिराखेका छन् र त्यसको विकल्पमा अहिलेको भन्दा बढी उन्नत र सुदृढ प्रजातान्त्रिक प्रणाली खोजिराखेका छन्। र हाम्रो दृष्टिकोणबाट राजादेखि माओवादीसम्म अटाउने मौलिक राजनीतिक प्रणाली नै अहिले जनताले खोजेको परिवर्तन हो भन्ने लागेको छ। त्यस कारणले गर्दाखेरि अब यो 2082 जेठ 15 गतेदेखि हुने जनआन्दोलनले भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट जनतालाई मुक्त तुल्याएर देशमा हिन्दू राष्ट्र र प्रजातन्त्र स्थापना गर्ने काम गर्नेछ र यसमा सहयोग गर्न, सहभागी हुन म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्दछु।
जस्तो एउटा समय तपाईँले हैन जब राजेन्द्र लिङ्गदेनसँग चुनाव हार्नुभयो तब राजा चाहिँदैन, अब आवश्यकता छैन भन्नुभएको थियो। अहिले एकाएक किन तपाईँलाई राजा चाहियो?
अहिले त्यो च्याप्टर क्लोज भइसकेको छ वास्तवमा। अब होइन, प्रश्न त्यहाँ केही पनि बन्दैन।
हैन प्रश्न त यहाँ पनि रहन्छ नि, तपाईँलाई अवसरवादी भनेर भन्छन् के?
मैले राज संस्थाको एजेन्डा कहिले पनि छोडेको छैन। खालि
तपाईँले त गीता समाएर कसम पनि खानुभएको थियो राप्रपा फुटाउँदिन, राप्रपा नेपालको अध्यक्ष हो तपाईँ, अहिले
अनि राप्रपा फुट्यो त, खै कहाँ फुट्यो?
फुटेन त। अनि तपाईँ राप्रपामा हुनुहुन्थ्यो, अहिले राप्रपा नेपाल बनाउनु भयो भनेपछि गीताको कसम त्यसरी तोड्नु भयो।
यो त राप्रपा नेपाल त नयाँ पार्टी हो नि त बाबु। तोडिया छैन, तपाईँ नबुझेको
भनेपछि अहिले तपाईँलाई राजा चाहिन्छ भन्ने लाग्न थाल्यो।
हो त। निश्चय पनि हामीले निरन्तर रूपमा भन्दै आइराखेको छौँ। तपाईँले जुन गलत एउटा चाहिँ व्याख्या गरिराख, सब सुन्नु न,
तपाईँले बोल्नुभएको हो नि, राजा अब आवश्यकता छैन भनेर बोल्नुभएको
होइन, राजाको आवश्यकता छैन भन्ने भन्दा पनि हामीले तत्कालीन अवस्थामा राज संस्था पुनर्स्थापनाको एजेन्डालाई केही समयको निमित्त स्थगित राखेका थियौँ, त्यति मात्र हो। राज संस्थाप्रतिको आस्था विश्वास हाम्रो निरन्तर रूपमा रहँदै आएको छ।
भनेपछि त्यति बेला बोलेको बिर्सिनु भयो।
केही कुराहरूमा हाम्रो सुन्नु न, तपाईँहरूले चाहिँ जुन कुरा सुन्नु न, तपाईँको रेकर्डै चाहिँ गलत छ।
त्यो त हामीसँग त रेकर्ड छन् नि,
अब तपाईँ रेकर्ड मात्रै त्यो रेकर्ड सुनेर तपाईँले गलत कुरा गरिराख्नु भएको छ।
गीताको कसम त तपाईँले तोडमोड गरिदिनु भयो
गीताको कसम खाएको त के भने पार्टी फुटाउँदैन भनेर, र मैले पार्टी फुटाएको पनि होइन, पार्टीबाट एक्लै राजीनामा दिएर बिदा भएको हो। हेर्नुहोस्, त्यो बिदा हुनु त पाइन्छ नि जसले पनि, आफूलाई चाहिँ फुटाएको होइन, म त फुटाएको पनि होइन।
भनेपछि त्यो फुटाएको होइन,
र त्यसपछि त्यो बेलामा क्रियाशील रहेको राप्रपा नेपालमा म चाहिँ नि प्रवेश गरेको हुँ। राप्रपा फुटाएर नयाँ पार्टी खोलेको होइन नि, पहिलेदेखि एक्लै गएँ र त्यहाँ बसेँ, त्यसपछि त्यो पार्टीलाई चलाइराखेको छु अहिले।
एक्लै गएको। अहिलेको दल ठिक छैन भन्नुहुन्छ, फेरि सूर्य चिन्हबाट तपाईँ चुनाव लड्नुहुन्छ।
नवराज सुवेदीज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष पूर्व प्रधानमन्त्री श्रद्धेय कमल थापाज्यू, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष आदरणीय केशरबहादुर विष्टज्यू, शिवसेना नेपाल बीपी काङ्ग्रेसका प्रतिनिधिहरू र अरू यसमा आबद्धता व्यक्त गर्नुहुने सबै राजनैतिक दल, सङ्गठन, अभियानका नेता साथीहरू, मेरा श्रद्धेय राप्रपाका पूर्व अध्यक्षहरू, अरू नेता साथीहरू, उपस्थित मेरा आदरणीय मान्यजनहरू, उपस्थित अन्य दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, हामीलाई विभिन्न सञ्चार माध्यम मार्फत प्रत्यक्ष रूपमा हेरिराख्नुभएका, सुनिराख्नुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज वर्तमान व्यवस्थाको विकल्प चाहने, देशमा राज संस्था, हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयताको खारेजी, भ्रष्टाचारको अन्त्य र देशमा सुशासन विकासको चाहना राख्ने आम नेपालीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण दिन हो। आजबाट हामीले अघि घोषणामा त भन्यौँ जेठ 15बाट, तर वास्तवमा आजबाट आन्दोलनको प्रारम्भ भएको छ। आज यो ऐतिहासिक दिन हो। म यसमा आफ्नो मेहनत लगाउनु हुने सबै नेताहरूलाई र यो चाहना राखेर निरन्तर रूपमा आवाज उठाउने सबै देशवासीहरूप्रति धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। अब हामीले लामो समयदेखि जुन भन्दै आएका थियौँ कि देशमा एउटा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र त्यसको आडमा अहिले भइराखेको लुटतन्त्रलाई उपलब्धि ठान्नेहरू एकातर्फ हुनुपर्छ। गणतन्त्र, धर्मनिरपेक्षताको अन्त्य गरेर देशमा राजासहितको प्रजातन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयताको खारेजी हुनुपर्छ भन्नेहरू एकातर्फ हुनुपर्छ भनेर जुन भन्दै थियो, त्यसले आजबाट आकार ग्रहण गरेको छ। अब यो ध्रुवीकरणलाई तीव्र बनाएर लाने जिम्मेवारी हाम्रो काँधमा आएको छ र म यो मौका पारेर देशवासीहरू, खास गरी आजको दिनसम्म राज संस्था, हिन्दू राष्ट्रको राजनीतिक दल र सङ्गठनमा रहेका मानिसहरू होइन, त्यहाँभन्दा बाहिर रहेका काङ्ग्रेस, एमाले, माओवादी र अन्य पार्टी र शक्तिमा रहेर पनि राज संस्था, हिन्दू राष्ट्रको पक्षमा रहनुभएका अब ती सबैलाई पनि यो ध्रुवीकरणमा सामेल हुन म आग्रह गर्न चाहन्छु। अब बेला भयो। अब गणतन्त्र, धर्मनिरपेक्षताले नै देशलाई ठिक लगाउँछ, अहिलेको लुटतन्त्रले नै देशलाई ठिक लगाउँछ भन्नेहरू यता कतै अल्मलिएर बसेका छन् भने उनीहरू पनि उता जानुपर्छ, तर उता रहेकाहरू पनि अब आउने बेला भयो, यो किताबमा आउने बेला भयो। यस कारणले अब यो ध्रुवीकरणमा सामेल हुन म अन्य अहिले कथित गणतन्त्रको पक्षमा रहेका, धर्मनिरपेक्षताको पक्षमा रहेका र 62-63 को परिवर्तनलाई परिवर्तन मान्नेहरू त्यो समूहमा रहेकाहरूलाई पनि अब किताब परिवर्तन गर्न र आफ्नो किताबमा आउन म आह्वान गर्न चाहन्छु। जेठ 15 गतेबाट जुन हामीले आन्दोलनको अहिले सामूहिक रूपमा उद्घोष गरेका छौँ, त्यो आन्दोलन केवल कुनै एउटा पार्टीको लागि, कुनै एउटा समूहको लागि होइन, कुनै व्यक्तिको राजनीतिक अभिष्ट पुरा गर्नको लागि होइन, त्यो आन्दोलन देशको लागि हो, देशका सुदूर भविष्य सुखद बनाउनको लागि हो। त्यसकारण यो आन्दोलन नेपाली जनताको आन्दोलन हो र हामी सबैको साझा आन्दोलन हो। अहिले हामी देख्दाखेरि नवराज सुवेदीको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल र अरू पार्टी र शक्तिहरू हुँदाखेरि हामीले हाम्रो आन्दोलन भनौँला, तर यो सिङ्गो देशको आन्दोलन हो। त्यसकारण सिङ्गो देशवासीलाई यो आन्दोलनमा सामेल हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र यो आन्दोलन एउटा निष्कर्षमा नपुगिकन, अघि नवराज दाईले पढ्न छुटाउनु भएछ, हामीले लेखेका छौँ, कमल दाईले भन्दै हुनुहुन्थ्यो, अब निष्कर्षमा नपुगिकन हामी छुट्नेवाला छैनौँ। कारण म यस मौका पारेर सरकारको नेतृत्व गरिराखेका राजनैतिक दलहरूलाई, अहिलेको प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, अब देशले थप क्षति नबिहोरोस् भन्नका लागि हामी आग्रह गर्न चाहन्छौँ, समय छ, सम्झौताको लागि तयारी गर्नुहोस्। देश एउटा टुङ्गोमा पुगिसकेको छ, देश अब यहीँ बसिराख्न सक्दैन। हामीले जे कुरा उठाइराखेका छौँ, जे कुरा भनिराखेका छौँ, अहिलेको यो आन्दोलनले जुन मुद्दाहरू अगाडि उठाइराखेको छ त्यो पछाडि फर्कने होइन। हामीले राज संस्थाको कुरा गरेको, हामीले हिन्दू राष्ट्रको कुरा गरेको भनेको पछाडि फर्कने कुरा गरेको होइन। हामीले देश यही अवस्थामा बसिराख्न सक्दैन, अब नयाँ सम्झौता गरेर अगाडि जानु पर्यो, जहाँ राजादेखि तपाईहरू सबै अटाउने एउटा व्यवस्था निर्माण गरौँ कि यो देशमा अब कसैले पनि पाखा परेको महसुस गर्न नपरोस्, कसैले पनि आफू निषेधित भएको महसुस गर्न नपरोस् र सबैले अटाउने एउटा मौलिक व्यवस्था निर्माण गरेर देशलाई निकास दिएर जाउँ भनेर हामीले प्रस्ताव गरेको हो। तर यसलाई तपाईहरूले अदेखा गर्नुभयो, दमनको सहारा लिनुभयो र यसलाई कमजोर ठान्नुभयो भने बढारिनुपर्ने परिस्थिति आउन सक्छ। हाम्रो प्रारम्भकै आग्रह छ, कसैले बढारिनु नपरोस्, फेरि पनि भन्छु, सबै मिलेर देशलाई निकास दिउँ। अब बल सरकारको कोर्टमा छ, तपाईहरू के चाहनुहुन्छ? तपाईहरूले देखिराख्नु भएको होला, यो केही दिनदेखि तपाईहरूले पनि अभ्यास गर्नुभयो, सम्पूर्ण राज्य शक्ति प्रयोग गरेर काठमाडौँमा यो आन्दोलनको प्रतिवाद गर्न जनप्रदर्शन गर्ने अभ्यास पनि त गर्नुभयो। कति मान्छे आइराखेका छन्, जनता तपाईहरूको पछि कति छन् र स्वतःस्फूर्त अहिले जनता सडकमा कसरी आइराखेका छन्, हामीले व्यवस्थित गर्न नपाउँदैखेरि जनता आफै अगाडि बढेर कसरी आइराखेका छन् यो व्यवस्थाको विरुद्ध, त्यो पनि तपाईँले देखिराख्नु भएको छ। त्यसकारण अब कुनै दमनको, कुनै जालझेलको सहारा लिएर होइन, फेरि पनि भन्छु, समझदारीमा आउनुहोस्। तपाईहरूले बारम्बार राज संस्थाको कुरा गर्दाखेरि राज संस्था ल्याउनु भनेको, राज संस्था हुनु भनेको लोकतन्त्र नहुनु हो भन्ने जुन तर्क गरिराख्नु भएको छ, म फेरि पनि भन्छु, मैले संसदमा पनि भनेको छु र यहाँ पनि भन्छु, म दलहरूलाई आग्रह गर्न चाहन्छु, राज संस्थाको कुरा गर्नु भनेको लोकतन्त्रको विरोध गर्नु होइन। दुनियाँका उन्नत लोकतान्त्रिक मुलुकहरूमा राज संस्था छ, जहाँ राज संस्था छ त्यहाँ लोकतन्त्र उन्नत छ र त्यहाँका जनता सबभन्दा बेसी खुसी छन्। त्यसकारण हामीले अहिले जे उठाइराखेका छौँ राज संस्थाको मुद्दा, त्यो लोकतन्त्रको विरुद्ध होइन। र अब त्यो आम जनताले बुझिसक्यो। हिजो तपाईँले त्यही बुझाउनु भयो होला भन्ने पर्यो, तर अब यो सूचना प्रविधिको विकास र जनतामा आएको चेतनाको कारण अब तपाईँले जुन हिजो भ्रम बाँड्नुभयो अब त्यसले काम गर्नेवाला छैन। अब त्यस प्रकारका कुनै झुटले काम गर्नेवाला छैन। हिजो म्याद सकिएको संसद र कुलमान नहुँदा कस्तो हुँदो रहेछ ल हेर्नु कि म्याद सकिएको संसद र ब्यालेट बक्स र ब्यालेट पेपर नदेखेका 83 जना माओवादीहरू संसदमा प्रवेश गरेर तथाकथित रूपमा जनताको अभिमत भन्दै के के निर्णयहरू भएका थिए ती नेपाली जनताले अहिले राम्रोसँग बुझिसकेको अवस्था छ। त्यसकारण म फेरि पनि भन्छु, गल्ती सच्याउन तयार हुनुहोस्, होइन त मैले भद्रतापूर्वक भन्छु भाग्न तयार हुनैपर्छ। र तपाईँहरू उपस्थित सबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामी पूर्ण रूपमा आन्दोलनमा होमिएका छौँ। म यति बेला राप्रपाका नेता कार्यकर्ता साथीहरूलाई पनि भन्छु, अहिले चलाइराखेको जिल्ला अधिवेशन अथवा महाधिवेशनको तयारी, सङ्गठन निर्माणका जुन कामहरू छन् ती कामहरू पनि नियमित रूपमा गर्दै जानेछौँ र ती कामहरू यो आन्दोलनको एउटा अङ्गकै रूपमा हामीले अगाडि बढाउनेछौँ। र अब हामी राप्रपाका सबै कार्यकर्ताहरूले गर्ने कामहरू आन्दोलनको एउटा अङ्गको रूपमा हुनेछ, त्यो आन्दोलनको रूपमै हुनेछ। यही कुराहरू म तपाईँहरू सबैलाई आग्रह गर्दै फेरि पनि सबै साथीहरूलाई जसले यो वातावरण बनाउनु भयो उहाँहरू सबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जय राज, जय जनता।
आभार व्यक्त गर्छु। अब हामी अन्त्यमा छौँ। यसपछि आदरणीय धेरै नेतृत्वदायी व्यक्तित्वहरू हुनुहुन्छ, तथापि यो आज ऐक्यबद्धता जाहेर गर्ने दिन भएको र घोषणा समारोह भएको हुनाले हामी धेरै नेतृत्वदायी व्यक्तित्वहरूका विचारहरू सुन्न लालायत थियौँ, तर सम्भावना रहेन। म अब अन्त्यमा क्लोजिङ रिमार्क्स सहित आफ्नो सम्बोधनलाई संक्षेपीकृत हुनका लागि र निष्कर्ष वाक्यहरू राखिदिनु हुनका लागि म संयुक्त जनआन्दोलन समितिका संयोजक आदरणीय नवराज सुवेदीज्यूलाई विनम्रतापूर्वक निवेदन गर्दछु। कृपया।
उपस्थित मित्रहरू, पूर्ववक्ता साथीहरूले धेरै कुरा राखिसक्नुभयो। मलाई अब धेरै भन्नु केही पनि छैन। म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी अन्तिम लडाइँमा छौँ। यसको निम्ति हामी सबै एकजुट भएर अगाडि बढौँ, हामी सबै एकजुट भएर लागौँ, हामी हाम्रो लक्ष्यमा पुग्न सक्छौँ। र अर्को एउटा कुरो, अहिलेसम्म हामीसँग यहाँ बाँडिएको किताबमा 44 सङ्घ संस्था पार्टीहरू गरेर छ। त्यो त्यति मात्रै होइन, छुटफुट भएको छ। छुटफुट भएकोलाई या हाम्रा साथीहरूलाई या मलाई या हाम्रो उहाँ नेपालजीलाई तपाईँहरूले जानकारी दिनुभयो भने समावेश गर्दै जानेछौँ। र अन्त्यमा म यहाँहरू सबैलाई यहाँ उपस्थित भइदिनु भएको र यो भेलालाई सफल पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। वक्ता मान्य साथीहरू, उहाँहरूले सारगर्भित भाषण दिनुभयो। उहाँहरू तिनटै पार्टीका सम्मानित व्यक्तित्वलाई पनि म धेरै धन्यवाद दिन चाहेर उपस्थित भएका सम्पूर्ण साथीहरूलाई फेरि धन्यवाद भन्दै यो आजलाई यहीँ विसर्जन हुन्छ। धन्यवाद।